रेडी भइसक्यो। अब खानालाई रेडी। पुलाउ देख्न सक्नुहुन्छ, स्पेसल पुलाउ।
यस। ओइ,
पुलाउ हालेर टक्क खानुपर्ने हुन्छ। अनि यहाँनिर छ मासु पिस, देख्न सक्नुहुन्छ, मस्त बास्ना आइरहेको छ। आज चाहिँ स्पेसल खाना, कस्तो मिठो बास्ना आयो।
मासुको
मासु प्लस पुलाउ दुइटैको मिठो बास्ना आइरहेछ।
अनि
अनि स्पेसल लस्सी छ त्यहाँनिर।
यस,
सो हाम्रो मासु, पुलाउ, मुलाको अचार, प्याज, खुर्सानी रेडी भइसक्यो। सो अब टेस्ट गर्नुपर्ने हुन्छ है त। टक्क लाएर कस्तो बनाएको छ स्वस्तिकाले।
मिठो बनाएको छु।
साह्रै मिठो, दामी, कस्तो छ,
गुड। आफैले पकाएर आफै गुड भन्ने।
मिठो छ। Hello everyone, welcome back to our channel Sanjay and Swastika. I hope तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला अनि हामी पनि सन्चै आरामै छौँ। सो आज चाहिँ हाम्रो छुट्टी छ, त्यसैले हामी चाहिँ आज चाहिँ स्पेसल पुलाउ पकाएर खान लागिरहेछौँ। अनि स्वस्तिका चाहिँ आज एकदमै एक्साइटेड भएर होइन यस्तो क्लिन गरिरहेछ कि घरहरू होइन, आफ्टर 1 इयर।
नो ओइ,
सो अनि बाहिरको अवस्था चाहिँ यस्तो छ, यस्तो गर्मी छ कि है, फास्ट गर्मी छ। अनि यस्तो देख्न सक्नुहुन्छ भ्यू चाहिँ एकदम हरियाली नै छ, घाम चर्केर गर्मी चाहिँ एकदम बढिरहेको छ। अनि हाम्रो चाहिँ यो बाल्कनी हो। सो यो बाल्कनीमा चाहिँ कहिलेकाहीँ हामी पानी परेको बेलामा टक्क चियासिया खान्छौँ। अनि म चाहिँ यहाँनिर छौँ।
पहिला चाहिँ त्यहाँनिर बैठ्यो, अहिले चाहिँ लुगै छैन।
आज चाहिँ स्पेसल पुलाउ चिकन बनाएर खानुपर्ने हुन्छ है। अनि त्यहाँबाट भनेको अनि आज हाम्रो अहिले त अब हामी बाहिर निक्लिन सक्दैनौँ। सो छुट्टीलाई व्यवस्था गर्नको लागि हामी चाहिँ बेलुकातिर टक्क आज चाहिँ स्पेसल सेकुवा, पोर्क सेकुवा पनि बनाएर खानेछौँ। सो हामी चाहिँ पार्कमा जाने प्लानिङ छ, let's see कस्तो हुन्छ हाम्रो प्लानिङ चाहिँ। अनि स्वस्तिकाले चाहिँ आज चाहिँ भाँडाहरू चाहिँ एकदमै चिटिक्क क्लिन पारेर होइन एकदमै गुड गुड बनाएको छ। भाँडाहरू हेर्नु न ल, मान्छे दुईजना छ हेर्नु, कुकर दुईवटा, एउटा दुईवटा होइन, यो चिया पकाउने भाँडा, यहाँ पनि चिया पकाउने भाँडा, यो पनि चिया, तिनवटा कराई। अनि यो यति धेरै हुन्छ कि होइन, यो भाँडा नसकेसम्म क्लिन गर्नै भ्याउँदैन। अनि सो मैले चाहिँ चिकन चाहिँ टक्क काटेर होइन रेडी गरिसकेँ। सो आज चाहिँ स्वस्तिकाले स्पेसल पुलाउ बनाउँदैछ। अनि पुलाउको रेसिपी पनि हालिदिने हो कि क्या, रेसिपी भन्दा पनि जस्ट हामी पकाएको तपाईँहरूलाई देखाउनेछौँ। सो मलाई नि पुलाउ त पकाउन आउँदैन। सो आज चाहिँ म यही भिडियोबाट तपाईँहरूलाई नि सिकाउँछौँ र म पनि पुलाउ पकाउन सिक्छौँ। फेरि जान्नेहरूको लागि होइन क्या, फेरि म जस्तो पुलाउ पकाउन नजान्नेहरूको लागि हो यो स्पेसल भिडियो चाहिँ। Let's see कस्तो हुन्छ। सो अब हामी चाहिँ रेडी है त पुलाउ पकाउनलाई। सो 3 बजिसक्यो, 3 बज्न लागिसक्यो, हेर्नु न टाइम त यत्तिकै जान्छ।
घर बस्या भने मात्रै है।
झन् छुट्टीको दिन चाहिँ हुन्छ नि, छुट्टीको दिन चाहिँ त्यो काममा गयो भन्दा एकदमै बिजी हुन्छ क्या। बिहान उठेदेखि नन स्टप काम गर्दा गर्दा 2:43 त भइसक्यो। अब टक्क पुलाउ सुलाउ पकाउँदा 4 बजिहाल्छ खाँदा साँदा। एकछिन रेस्ट गर्नु पऱ्यो, एकछिन टिभी सिभी हेरे जस्तो गर्नु पऱ्यो। अनि त्यसपछि चाहिँ हामी टक्क 5-6 बजेतिर चाहिँ निक्लेर अनि सेकुवाको लागि रेडी गर्छौँ। सो भिडियो हेर्दै गर्नु होला है। आजको भिडियो चाहिँ अलिक इन्ट्रेस्टिङ हुन्छ कि भनेर आफैलाई के भन्छ फिलिङ्स आइरहेछ। सो त्यही नै हो। प्लिज भिडियोलाई चाहिँ लाइक, कमेन्ट, सेयर अनि च्यानलमा फर्स्ट टाइम हुन्छ भने सब्सक्राइब गरिदिनु होला, ताकि तपाईँले पुलाउको रेसिपी हेर्न पाउनुहुनेछ भन्दै अब चाहिँ रेडी है त।
सब्सक्राइब गर्नु होला।
सो पुलाउको लागि सर्वप्रथम चाहिँ चामल भिजाउनु पर्ने हुन्छ। मैले चाहिँ जुन भिजाइसकेँ है। सो तपाईँहरूलाई कति चाहिन्छ त्यही अनुसार चामल भिजाउनु होला। अनि यो चाहिँ के हो अरे, यो मटर हो। यो चाहिँ फ्रोजनमा भएर यसरी भिजाउन राखेको छौँ। सो अनि अरू तयारी चाहिँ हुँदैछ है त, तपाईँहरूलाई सब देखाउनेछौँ आज चाहिँ अहिलेलाई।
हामी चाहिँ काजु साजु छैन।
सो नर्मल जे होस् के भन्छ त्यही अनुसार अब के भन्छ भन्ने आएन, यसरी नै पकाउने हो भनेर अब सबै हाल्न त छैन, सबै चिज त नरिवलहरू छैन, सो ठिकै छ, जे जे छ त्यही अनुसार बनाउने छौँ है त।
ए काजु छ, नर्मलहरू चाहिँ छैन।
सो पुलाउको लागि चाहिँ टक्क आज चाहिँ हामी कुकर पुलाउ बनाउन लागेको छौँ। सो कुकर बसालिसक्यौँ।
कुकरमा चाय
अनि यहाँनिर चाहिँ अब धेरै चिज त छैन, यहाँनिर चाहिँ तेजपत्ता, ल्वाङ, सुकमेल, यो छ के भन्छ किसमिस, काजु अनि यो मटर छ। सो हामी चाहिँ यति हालेर बनाउनेछौँ। सो पुलाउ बनाउन केही गाह्रो छैन, इजी हो, सजिलो छ। यस्तो रेडी गर्यो, घिउ हाल्यो, फ्राई गर्यो, चामल हाल्यो, पाक्यो। भन्नलाई सजिलो छ, गर्न अलिकति टाइम लाग्छ। अनि त्यहाँबाट घिउ हाल्नु होला, कति 2 चम्चा,
कति चिल्लो खानु मन लाग्छ त्यही अनुसार।
अब अलि थोरै हाल्नु होला किनकि अब यो
ग्यास्ट्रिक हुनसक्छ।
घिउलाई चाहिँ अब एकछिन के भन्छ पग्लिन दिनु होला।
यो हाम्रो लोकल घिउ हो,
नेपालबाट ल्याएर
नेपालबाट लिएर आएको भन्दा कम्तीको छ। बास्ना सुँघ न,
ल, यो चाहिँ प्योर गाईको घिउ हो।
गाई चाहिँ कसले पाले हो थाहा छैन।
फाइनली होइन यो घिउ चाहिँ तातिसक्यो। अब चाहिँ के हाल्ला सर भन,
तेजपत्ता, ल्वाङ, सुकमेल।
एकैचोटि सर हालिदिने हो होइन।
ग्यास सानो बनाउँदै टर्छ
ग्यास सानो बनाउनु पर्ने हुन्छ,
सबै। अब अहिलेको सबै रेडी गरेर चाहिँ सबै
यसरी हाल्ने, फ्राई गर्ने। अनि त्यसपछि भनेको यो
मटर।
मटरलाई फ्राई गरिदिने। अनि यहाँनिर हुनुहुन्छ स्पेसल सेफ,
अनि छ भने गाजर, नरिवल यो सबै हाल्दा पनि दामी हुन्छ। तर नरिवल,
के गोल रे, नरिगोल पनि हाल्नु होला, नरिवल,
नरिवल, नरिवल what ever,
नरिगोल, कोकोनट भन।
ओ या कोकोनट होइन। अनि त्यसपछि गाजर, गाजर पनि भने मिलेको मैले।
अनि सर र यसलाई एकछिन फ्राई गरिदिनु होला होइन।
यस, मस्त
अनि यो यसो पाक्या जस्तो फिल भएपछि अनि अलिकति भुटेको जस्तो फिल भएपछि अनि चामल हाल्नु होला, भिजाएको चामल।
पाक्यो भन्दा नि अलिअलि भुटेको जस्तो भएपछि यता घुराको
सो भिजाएको चामललाई एड गरिदिनु होला।
मस्त।
के मलाई आउँछ क्या हो पकाउन?
कति पनि देखेको सामान होइन हाल्न भन्न त कसलाई आउँदैन, मलाई नै आउँछ।
यसो चामल हालेपछि चाहिँ यसलाई एकछिन मस्त मिक्स गरेर चामलसहित सबै फ्राई गरिदिनु होला।
फ्राई गर्नुपर्छ।
अनि त्यसपछि पानी हालेर छोप्दैছি कति सिटीमा पाक्छ यो चाहिँ?
दुईवटा चिज बिर्स्यौ तिमीले,
के
दुईवटा चिज। मैले के के हाल्नु छु अर्को दुईवटा चिज,
चिनी,
अर्को
नुन,
या
मस्त। अब एकछिन यस्तो यस्तो भइसक्यो पुलाउ पाक्न पाक्न लागिसक्यो।
एक सिटी लगाएपछि त पाक्छ होला नि।
बास्ना त आइसक्यो हौ पुलाउ पकाउने मान्छे।
यस,
अब
धेरै जुम गरेर नदेखाऊ है मेरो,
चिनी पनि थोरै हाल्नु होला किनकि
यसले अलिकति फ्लेभर ल्याउँछ,
फ्लेभर होइन गुलियो ल्याउँछ।
टेस्ट ल्याउँछ।
अनि अलिकति नुन हाल्नु होला, थोरै, धेरै होइन है। अनि अब एकछिन यसलाई सँगसँगै मोलिदिनु होला।
हाम्रो
सो पुलाउ चाहिँ सब होइन के भयो अरे यो रेडी भइसक्यो, सब मोलमाल चिनी सिनी सब हालेर रेडी भइसक्यो। अब चाहिँ यसलाई ठिक्क अर्कलेर एकदम मिलाएर पानी ठिक्क हाल्नु होला है, आफूलाई जस्तै के भन्छ यो ठिक्क मिलाएर।
थोरै पानी हाल्नुपर्छ कि।
पानी चाहिँ जस्ट यो चामल र यो उसको बराबर जस्तै नै अलिकति बेसी हालेर अब छोपिदिनु होला। अनि अब छोपेर एक सिटी लगाएपछि रेडी हुन्छ होइन।
यस,
सो रेडी हुन्छ। अनि त्यसपछि चाहिँ हामी चाहिँ अब मासु पकाउन रेडी हुन्छौँ। त्यही नै पुलाउ is ready भयो भन्दा नि भयो कि इजी छ है, तर अलिकति मिलेन भने चाहिँ अलि गिलो हुन्छ, नपाक्ने हुन्छ, त्यस्तो हुन्छ। त्यही भएर अलिकति हेर्दा सजिलो छ, तर अलिकति के भन्छ टेस्टहरू आउनको लागि एकदमै मिलाएर बनाउनु पर्ने हुन्छ क्या यो चाहिँ। अनि त्यहाँबाट यो भनेको स्पेसल भनेको स्पेसलै हो,
पुलाउ त स्पेसल बे पल्ट मल्ट सबै।
स्पेसल नेपालीहरूको स्पेसल खाना भनौँ न होइन।
पुलाउ तर मिठो पनि हुन्छ, एकदमै मिठो हुन्छ क्या। अब कहिलेकाहीँ खान पाउने चिज होइन, सधैँ खाइँदैन नि त, अलिकति त्यो मसलाहरू गेडागुडीहरू सब त्यो हाल्नुपर्ने भएर हो।
तर जिरा राइसहरू पनि बनाउँछ स्पेसल डेमा।
सो यो चाहिँ आज चाहिँ हाम्रो छुट्टी भएर स्पेसल खाना बनाएर खान लाग्छौँ। Let's see कस्तो हुन्छ। अब यसलाई एक सिटी लगाएपछि रेडी। अब चाहिँ हामी मासु पकाउनु रेडी है त। हेलो, मासु ओइरिने मान्छे चाहिँ अब त यसो दिँदैन है।
ए बाब्रे,
यो चाहिँ कुखुराको मासु हो है। सो आज चाहिँ हामी के भन्छ पुलाउ र मासु मात्र, अब अरू बनाउन चाहिँ अलि भ्याइँदैन। सो त्यही भएर यहीसँग ग्रेभीसँग अब तपाईँहरूलाई अलि भ्याउनुहुन्छ भने धेरै चिज बनाउनुहुन्छ, जस्ट हामी चाहिँ मासु पुलाउ खानेछौँ है त। देख्न सक्नुहुन्छ है पुलाउमा चाहिँ सिटी लागिसक्यो, यो चाहिँ रेडी डन पाकिसक्यो। यहाँ मासु पाक्दैछ। सो मिठो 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 बास्ना आएको छ। सो फाइनली पुलाउ चाहिँ पाक्यो है त गाइजहरू, डन। बास्ना आएको छ। अब यसलाई हावा भएपछि टक्कै त्यति बेलासम्म त्यो चिकन पनि रेडी हुन्छ अनि मस्त खानुपर्ने हुन्छ। अनि म चाहिँ यहाँनिर छु। सो आज तपाईँहरू चाहिँ देख्न सक्नुहुन्छ, यो मैले चाहिँ यादै गरेको थिइनँ अघि भिडियो गर्नुन्जेलसम्म। सो अहिले भर्खरै याद भयो। सो अनि त्यही भएर त्यत्रो मिहिनेत गरेर भिडियो बनाइसकेँ, कहाँ डिलिट गरेँ। सो त्यही भएर मैले चाहिँ आफैले नै भन्दैछु, यो चाहिँ स्वस्तिकाको टप हो क्या। सो मैले चाहिँ मेरो चाहिँ कान बुच्चिन ला भएर त्यही भएर यसो घर बसेको बेला लाउँदैछु, किनकि मेरो स्पेसल गिफ्ट स्वस्तिकाले नेपालबाट ल्याइदिएको चाहिँ लाउनै पाएको छैन। सो त्यही भएर यो लाएर अलिकति हुन्छ नि त्यो कानको पल अलिक ठुलो भएपछि टक्क लाएर लाउनुपर्छ भनेर लगाएको हो। सो त्यही नै हो। यहाँनिर स्वस्तिका चाहिँ यहाँ मिलाउँदैछ अस्ति त्यो नेपाली बजारबाट लिएर आएको सामानहरू। पुलाउ पनि पाक्यो, अब मासु पाक्न बाँकी छ है त। सो गाइज हाम्रो खानाहरू चाहिँ सब रेडी भइसक्यो। अब लस्सी बनाउन लागिरहेछौँ है, स्पेसल लस्सी। सो अब लस्सी पाकेपछि लस्सी रेडी भएपछि चाहिँ हामी खाना खानुपर्ने हुन्छ। स्पेसल पुलाउ मासु लस्सी स्पेसल भएको छ। सो अहिलेलाई चाहिँ हामी लस्सी बनाउँदैछौँ है त, स्पेसल लस्सी। कति रुपियाँ ग्लास हो? 60 रुपियाँ।
अहिले भाउ बढिसक्यो, 80 रुपियाँ।
ल 80 रुपियाँ ग्लासको लस्सी, दुईवटा लस्सी है।
ओके,
ल अब लस्सी बन्छ एकछिन। लस्सी रेडी भयो है त। अब चाहिँ टक्क हामी खाना खानुपर्ने हुन्छ।
खानालाई रेडी भइसक्यो गाइस।
फाइनली खानाहरू चाहिँ रेडी भइसक्यो। अब खानालाई रेडी। पुलाउ देख्न सक्नुहुन्छ, स्पेसल पुलाउ।
यस, ओइ
पुलाउ हालेर टक्क खानुपर्ने हुन्छ। अनि यहाँनिर छ मासु, देख्न सक्नुहुन्छ, मस्त बास्ना आइरहेको छ। सो आज चाहिँ स्पेसल खाना, कस्तो मिठो बास्ना आयो,
मासुको
मासु प्लस पुलाउ दुइटैको मिठो बास्ना आइरहेछ।
ल मासु मासु आयो मासु।
अनि स्पेसल लस्सी छ, यहाँनिर चाहिँ मुलाको अचार पनि छ है।
यस, म्याङ्गो लस्सी हो है यो चाहिँ। ए म्याङ्गो रे बनाना, बनाना लस्सी।
म्याङ्गो लस्सी होइन हौ, स्पेसल। सो अब म पनि खानुपर्ने हुन्छ नलजाइकन।
यति पनि खाएँ,
कस्तो मिठो बास्ना आएको, कहिले पुलाउ खान नपाए जस्तो गऱ्यो भनेर होला। हो त धेरै भयो त नखाएको त। यो स्पेसल मासु, यो चाहिँ हड्डी सड्डी सब भएको मासु हो कि, यो भयो भने यस्तो दामी हुन्छ खाना, मजा आउँछ छुट्टै। खै त ए ढ्याममा हाल्ने हो खाने हो। ल टक्क लाएर अब चाहिँ खानुपर्ने हुन्छ। सो हाम्रो मासु पुलाउ मुलाको अचार प्याज खुर्सानी रेडी भइसक्यो। सो अब टेस्ट गर्नुपर्ने हुन्छ है त। टक्क लाएर कस्तो बनाएछ स्वस्तिकाले।
मिठो बनाएको छु।
साह्रै मिठो,
म खतरा बनाउँछु है।
दामी। कस्तो छ?
गुड। आफैले पकाएको आफै गुड भन्ने।
मिठो छ। सो अब आरामले खानुपर्ने हुन्छ है त। अब हामी चाहिँ मस्त खान्छौँ मासु पुलाउ।
धेरै पछि खाएर होला कस्तो मिठो भयो।
यो सो गाइज, हामीले चाहिँ टक्क आज पुलाउ खाना चाहिँ मस्तै खाइसक्यो। भुँडी नै ठुलो हुने ताले अनि यस्तो मजा आयो कि खाना खाएर सकिनु मात्रै सकिया मात्रै थियो, बब्बाल पानी परिरहेछ क्या यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ, यस्तो बवाल पानी परिरहेछ कि यस आनन्दताले सुत्ने मौसम भएको छ छुट्टीको दिन। यस बबाल रमाइलो देख्न सक्नुहुन्छ पानी, वा मजा आउने दामी बवाल। टक्क देख्न सक्नुहुन्छ पानी चाहिँ मस्तै परिरहेको छ।